Hello, welcome to my vlog. आज सधैँ जस्तो म चाहिँ काममा जाँदा आउँदाखेरिको भिडियोहरू हाल्थेँ र आज चाहिँ मैले चाहिँ काम गर्ने ठाउँको भिडियो हालिरहेको छु। किनभनेदेखि यो ठाउँ चाहिँ मेरो काम गर्ने ठाउँ हो र यहाँको चाहिँ अहिले विशेष रमजान चलिरहेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यसरी सजाउँछ कि यो चाहिँ हाम्रो म काम गर्ने ठाउँको गेट हो। अब भित्रपट्टि म देखाउँछु हल्का। यहाँ चाहिँ अब यस्तो लाइटहरू चाहिँ मजाले चाहिँ राखेको हुन्छ, रमजान हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ मजाले सजाएर राखेको हुन्छ कि। त्यो भएर हामीले चाहिँ समय सँगसँगै चाहिँ आफ्नो धर्मअनुसार चाहिँ ठाउँअनुसार चाहिँ रहनु पर्ने हुँदो रहेछ। मैले पनि भर्खर सिक्दैछु। यो चाहिँ यसरी हालिरहेको छ कि यो चाहिँ बाटो हो। यसलाई चाहिँ सट्ट अनि चाहिँ यस्तो ठाउँ छ। यहाँ चाहिँ म काम गर्ने ठाउँ हो। यहाँको चाहिँ अब रमजान चलिरहेको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यस्तरी चाहिँ भिडियो बनाएर चाहिँ हालिरहेको छु। किनभनेदेखि अब म चाहिँ अब साउदी अरेबिया अल रियाज भन्ने ठाउँमा हो नि त काम गर्ने ठाउँ चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यहीँ बसेको छु। यहीँको भूगोलमा चाहिँ यहीँको चाडपर्व चाहिँ यहीँ यस्तो हुन्छ। र मैले पनि हल्का अब काम त्यति धेरै हुँदैन, अलिक कम हुन्छ काम। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ हल्का फ्री भएँ, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु। यहाँ चाहिँ विशेष चाहिँ कस्तो हुन्छ भनेदेखि साउदी अरेबियामा चाहिँ एक महिना रमजान चल्छ। त्यो बेला चाहिँ उनीहरूको चाहिँ हाम्रो दसैँ तिहार जस्तै एक वर्षभरिको चाड हो। आजभोलिको समयमा सामान्य ज्ञान त सबैलाई नै हुन्छ होइन, थाहा हुन्छ। अब हर किसिमको चाहिँ रिजनको चाहिँ आफ्नो किसिमको चाहिँ एउटा धर्मलाई पुरा गर्ने, धर्म गर्ने एक किसिमको चाहिँ एउटा उनीहरूको संस्कार हुन्छ होइन। उनीहरूको पनि त्यही अनुसार चाहिँ अब एक महिनाको चलेको छ अहिले। लगभग एक महिना एक हप्ता बित्यो होला। र यो समयमा चाहिँ उनीहरू चाहिँ एकदमै अलिकति थोरै भए पनि उनीहरूको चाहिँ अब उपास बस्ने, त्यसपछि अनि अब दिनमा खाना खाने, रातमा मात्रै खाना खाने भन्ने हुन्छ। अनि त्यस्तोहरू हुँदाखेरि चाहिँ म चाहिँ अब क्यामेरा यता सारेँ। अनि यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यस्तरी सजाएको राखेको हुन्छ कि उनीहरूले चाहिँ पुरै लाइटै लाइट छ क्या। यो त अझै मैले कम देखाएँ होला, तर म पुरै देखाउँछु, कोसिस गर्छु लाइटै लाइट पुरै देखाउनको लागि चाहिँ। यो चाहिँ म हो होइन, यस्तरी सजाएको छ कि यो चाहिँ यस्तो दामी गरी सजाएको छ। सर म देखाउँछु। यो हाम्रो काम गर्ने ठाउँ ठ्याक्कै नेपालको तिहारै लागे जस्तो हुन्छ कि, यति धेरै सजाएको हुन्छ कि यहाँको काम गर्ने ठाउँ चाहिँ। यो सर घुमाउँदाखेरि चाहिँ यो चाहिँ ठुलो एरिया छ त, अलिकति अब यो मुस्लिमहरूले अलिकति क्यामेरा जहीँ तहीँ त्यो ठाउँ दिँदैन नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले सेफ्टीको हिसाबले चाहिँ खिच्न पाइनँ। अब यो ठ्याक्कै नेपालकै ढकना दिन्छ क्या यसले चाहिँ। अब यसले चाहिँ हामी नेपालमा पनि यस्तै नै बनाएको हुन्छ नि त। चाडपर्व लागिसकेपछि यस्तै गरी झिलिमिली राखेको हुन्छ, लाइटै लाइट सबतिर अहिले चारतिर लाइटै लाइट छ। यस्तो धेरै यो लाइटै लाइट लाइटै लाइट छ। सम्भव भएसम्म चाहिँ म देखाउँछु पछाडिसम्म पनि, हेरौँ कतिको सम्भव हुन्छ। यो अहिले चाहिँ ठ्याक्कै यो टाइममा मैले चाहिँ फर्स्ट टाइम क्याप्चर गर्नु पाएको त म काम गर्ने ठाउँ चाहिँ यस्तो दामी छ, लाइटै लाइट छ, यस्तै राखेको छ। यता भित्र जानु दिँदैन मलाई थाहा छ। यसरी लाइटहरू राखेको छ। यो चाहिँ मेरो काम गर्ने ठाउँ है त, रिसोर्ट यस्तो खालको छ। यो चाहिँ ऐनाहरू छ है, आफूले आफूलाई हेर्ने। यता पछाडितिर चाहिँ पुरै यो होटल हो नयाँ राखेको। यता पछाडितिर चाहिँ हल्का अगाडि बनाउँछु म, धेरै टाढो हो। यो चाहिँ यसको पछाडितिरको ठाउँ राम्रो छ ठाउँ। जोस् अहिले रमजानले गर्दाखेरि हल्का काम कम छ, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यसरी चाहिँ मैले भिडियो बनाउनु पाएन। यो टाइममा त कस्टमर फुलमफुल हुन्छ। यो चाहिँ अब ठ्याक्क अलिकति नेपालकै ढाकुना दिन्छ यिनीहरूले चाहिँ, किनभनेदेखि यो चाहिँ अलिकति अब यो हिस्ट्रिकल खालको छ कि यो चाहिँ। लाइटले गर्दाखेरि देखिँदैन यतातिर। त्यसपछि अनि यता छ, यति धेरै एरियामा फैलिएको छ। यो चाहिँ हाम्रो उसको हो नाम, किसिमको इभेन्ट जस्तो राखेको थियो यो हो। अनि यहाँ चाहिँ अब सबैतिर हो। त्यसपछि अनि अब चाहिँ हेलो बस, अब चाहिँ म लागेँ, किनभने त्यहाँ अलिकति क्यामेरामा आउनु मान्दैन नि त, क्यामेरा लुकाउनु पर्ने हुन्छ। गर्नु चाहिँ मिल्छ तर उनीहरूलाई चाहिँ फेस निकाल्नु भएन कि, तिनीहरूको फेस निकाल्यो भने कराउँछ, रिसाउँछ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब यताउता चाहिँ म जानु पाएन, यता चाहिँ मान्छे धेरै छ कि। अलिकति अब छोरा मान्छे छोरी मान्छेमा चाहिँ खासै समस्या पर्दैन। यता हामी केटाकेटी चाहिँ अलिकति हाँस्छौँ खेल्छौँ नै, तर अलिकति छोरी मान्छे छ नि त त्यहाँ, जहाँ पनि छोरी मान्छेले चाहिँ अलिकति हुन्छ कि, उनीहरूले पनि अलिकति प्रायोरिटी दिन्छ सकेसम्म। ल यो हो मेरो काम गर्ने ठाउँ चाहिँ है त। क्यामेरा यति राम्रो आएको छैन जस्तो लाग्यो मलाई, क्याप्चर क्यामेरा चाहिँ अहिले चाहिँ आयो है त। अब लगभग मलाई घुम्न चाहिँ यति समय लाग्छ कि 6 मिनट। अझै मैले सबैतिर भित्रभित्र घुमेको छैन। यो चाहिँ अब हेर्दा चाहिँ यति रमाइलो देखिन्छ, तर हामी चाहिँ यहाँनिर घुम्नु आएको भए चाहिँ रमाइलो हुन्थ्यो। म त काम गर्न आएको हो नि त, हिजो अनि छुट्टी थियो, त्यो भएकोले गर्दाखेरि कपाल सपाल पनि काटेको थिएँ मैले। त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ ऐना हो है त। यो ऐना चाहिँ मलाई पनि, यो डिजाइन चाहिँ मलाई पनि मन परेको थियो। यो ऐना चाहिँ मलाई पनि दामी मन परेको यो ऐना चाहिँ। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यता चाहिँ क्यामेरा देखाउनु मिल्दैन, यतापट्टि मात्रै हो। यहाँ चाहिँ म काम गर्ने यस्तरी लाइट राखेको हुन्छ कि यति धेरै लाइटको लागि यसले लगभग लगभग यहाँनिरको धेरै पैसा खर्च गरेको छ कि, 10-12 हजार खर्च गरेको छ यहाँको लाइटकै लागि मात्रै कि यति धेरै। अब यो पछाडि एउटा लाइट राम्रो छ, म त्यहाँनिरसम्म चाहिँ पुऱ्याउँछु त्यो लाइटले चाहिँ। अब यो चाहिँ हो म काम गर्ने ठाउँको गेटपट्टि हो यो चाहिँ होइन, यो चाहिँ गेट हो। यो चाहिँ जति रात पर्दै गयो त्यति रमाइलो हुन्छ। म ठ्याक्क सही समयमा यस्तो मैले मिलाएर राखिरहेको थिएँ कि यसलाई चाहिँ भिडियो सिडियो बनाउनु पऱ्यो भनेर चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो सिडियो हानेको थियो। यो चाहिँ मेरो काम गर्ने ठाउँको गेट हो कि, यति राम्रो छ कि। यो चाहिँ यहाँ यो चाँद राख्छ है यिनीहरूले चाहिँ यस्तरी, यो जुन आधा जुन राख्छ कि यिनीहरूले चाहिँ यो यस्तरी मिलाएर। यो हो मेरो काम गर्ने ठाउँको भित्रपट्टि, यो चाहिँ गेट हो। राम्रो लाग्छ मलाई, यति धेरै लाइट राखेर सजाएको छ कि रमजानको लागि भनेर यिनीहरूले। अब चाहिँ म भित्र जान्छु, यता पछाडिपट्टि लाइट यति धेरै राखिरहेको छ कि नदेखेको पार्ट चाहिँ म देखाउँछु त। अब यसपछि चाहिँ यो चाहिँ मेरो नयाँ लुक छ है त। हिजो कपाल काटेको थियो, त्यो हल्का सुहाइरहेको छैन। पहिला चाहिँ मैले अलिकति अब कपाल लामो थियो, अहिले चाहिँ मैले यस्तै धेरै लाइट राखेको छ कि लाइटै लाइट जताततै। अझै राम्रो लाइट त यतापट्टि राखिरहेको छ। त्यहाँ गएपछि म एकछिन बस्छु। यिनीहरूको पनि ठ्याक्कै लाइट चाहिँ धेरै राख्ने नि त, त्यो भएकोले गर्दाखेरि धेरै राम्रो लाग्छ मलाई पनि। नेपालको तिहार नै लागे जस्तो हुन्छ। यो सब रमजानको लागि भनेर सजाएको हो कि लाइटहरू सबै। बाद चाहिँ खतरा लाइट राखेको चाहिँ यसको चाहिँ मलाई मन परेको चाहिँ यो है त। लाइट, यो सबै लाइट हो कि, यो लाइट हो कि सबै माथिदेखि यस्तै मिलाएर राखेको छ कि लाइट। यो लाइटै लाइट यस्तरी सजाएको छ कि यिनीहरूले।
यो चाहिँ मेरो काम गर्ने ठाउँ यति धेरै राम्रो तरिकाले सजाएको छ है त। यति धेरै लाइट छ कि यो त आज अलिकति दिउँसो दिउँसो जस्तो भएर हो, नभए त अझै राम्रो देखिन्छ। जो होस्, हामी चाहिँ अलिकति अब समयअनुसार जहाँ जहाँ समय हामीले चाहिँ काम गरिन्छ त्यहाँ त्यहाँ चाहिँ रमाउनु सिक्नु पर्दो रहेछ। किनभनेदेखि म चाहिँ हल्का अब त्यसैलाई चाहिँ अलिकति प्रायोरिटी दिइरहेको छु। जस्तो अब सधैँ एकै ठाउँमा रहनु सकिँदैन, सधैँ परिवारसँग रहनु सकिँदैन, सधैँ आफन्त मान्छेसँग बस्नु सकिँदैन, सँगै बस्नु सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जहाँ जुन तरिकाले चाहिँ हामीले चाहिँ समय बिताइन्छ त्यहाँ त्यही तरिकाले सर्भाइभ चाहिँ गर्नु सिक्नु पर्दो रहेछ। अहिले म चाहिँ अब हाल अलरास साउदीमा छु, काम गरिरहेको छु। त्यही भएर यहाँ चाहिँ यहीँको मौसममा चाहिँ म रमाइरहेको छु है त। यति धेरै लाइटै लाइट राखेको छ, हेर्दै आनन्द मन शान्त हुन्छ। यहाँनिर साउदी देखिँदै थियो, यता नआइज नआइज भन्दै थियो, मेरो बुढाबुढी बसिरहेको छ कि त्यो भएर उसको बुढीको फोटो आउँछ भनेर हो। तर म त्यस मैले ओके ओके भने। लगभग आज सही समय मैले भिडियो फोटो बनाउनु पाएँ, ठ्याक्क रात पर्नुभन्दा अगाडि, रात परिसकेपछि पनि होइन, ठ्याक्क सही समयमा चाहिँ मैले खिच्नु पाएँ है त। यहाँबाट चाहिँ राम्रो देखिन्छ, यो उतापट्टि भन्दा यतापट्टिबाट राम्रो देखिन्छ। सर यसलाई मैले तिनचोटि देखाएँ क्या, राउन्ड मारेर, 3 राउन्ड मारेर देखाएँ मैले यहाँनिर अहिले चाहिँ। यसमा चाहिँ लगभग अब आजको लागि चाहिँ मैले यति बनाएँ है त भिडियो। यो चाहिँ लाइटले गर्दा मलाई राम्रै लाग्यो, यसको चाहिँ मलाई मन पऱ्यो है त। यहाँनिर बस्दाखेरि चाहिँ दामी आउँदो रहेछ, उज्यालो दिउँसै जस्तो लाइट धेरै छ नि त। त्यसमा चाहिँ यहाँ ल्याउँदाखेरि त सर यो चाहिँ भयो मेरो काम गर्ने ठाउँमा छिर्ने गेट हो है त। यहाँबाट छिर्न सकिन्छ। यहाँ हो म काम गर्ने। यसो चाहिँ यो लेखेको छ चाहिँ अब यो क्यामेरा मेरो उल्टो भएर देखिँदैन क्यारे। त्यो चाहिँ मेरो काम गर्ने ठाउँ हो है त। रमजानमा चाहिँ यति धेरै मजाले सजाएको छ कि यहाँ चाहिँ लाइटै लाइट लाइटै लाइट। क्यामेरा चाहिँ मिलाउँ भन्ने कुरा हो, बिग्रिहाल्दो रहेछ। आजको लागि चाहिँ मेरो यति भयो त भिडियो। अब जे होस् आजको दिन चाहिँ म काम गर्ने ठाउँ देखाउनु पाएँ राम्रोसँगले। अब चाहिँ म भित्र गएँ। जे होस् काम गर्ने ठाउँ राम्रोसँग देखाउने मन थियो मलाई, एउटा भिडियो बनाउने मन थियो, एउटा भिडियो क्याप्चरमा चाहिँ बनाउने मन थियो मलाई। त्यो चाहिँ पुरा भयो त आज मलाई यो काम गर्ने ठाउँ देखाएर चाहिँ। किनभनेदेखि मैले भनिरहेको थिएँ नि त, सकेसम्म मिल्यो भनेदेखि पार्ट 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 बनाउँछु भिडियो भनेर, part to part part to part, कहिले अब काम गरेको, कहिले हिँडेको, कहिले बसेको, कहिले कुन क्षेत्रको, अलि सही समय मैले भिडियो क्याप्चर गर्नु पाएँ है त। त्यो भएकोले गर्दाखेरि चाहिँ अब यो चाहिँ मेरो काम गर्ने ठाउँ है, त्यो देखिएको चाहिँ त्यो चाहिँ नजिक आउँदै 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 गर्दाखेरि चाहिँ लास्टमा चाहिँ यो भयो है त। अब लास्टमा चाहिँ यहाँनिर चाहिँ हो। आजको लागि चाहिँ यति भयो त मेरो भ्लग चाहिँ। ल है त, कसलाई कस्तो लाग्दो रहेछ साउदीको रमजानको बारेमा चाहिँ हल्का जानकारी दिएँ है त मैले, र देखाएँ रियालिटी कस्तो हुन्छ भनेर। यहाँनिरको ठ्याक्कै लाइट धेरै राख्छ, नेपालको तिहार जस्तो लाग्छ कि मलाई चाहिँ। यति धेरै लाइट छ, लाइटले गर्दाखेरि मेरो अनुहार यति देखिरहेको छ कि। आजको लागि भ्लग चाहिँ यति भयो त मेरो।